यसरी गइरहेको हुन्छ क्या पहिरोहरू ठाउँ ठाउँमा। अब यो बाटो चाहिँ कस्तो के छ हेरौँ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो खालको टर्निङ रहेछ।
यहाँ चाहिँ दुईटा टेन्ट चाहिँ लागेको छ दाइहरूले।
यस्तो छ बाटो चाहिँ। Welcome to the channel guys, once again फेरि स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको यात्रा चाहिँ हाम्रो हुँदैछ स्वामी पार्क, जुन चाहिँ फिक्कलदेखि अलिकति माथि हो। म पनि गएको छुइनँ, अब सुरज दाईहरूले सो प्लान गरेको रहेछ आज त्यहीँ गएर यसो क्याम्पिङहरू गर्ने ओर्ने। अनि माथि नै आजको बसाइ सुताइ पनि त्यहीँ माथि नै हुन्छ होला। दाईहरू चाहिँ माथि कलश डाँडातिर पर्खिराख्नु भएको छ अरे मलाई। सो म यहाँबाट छिटो छिटो गरेर निस्किँदैछु उता, अब बाटोमा भेटौँ गोप्रोमा। सो गाइज, हतार पता म आइसकेँ यहाँ गोप्रोमा। कति बज्यो? 4:41 भइसकेछ। ढिलो भयो आज। फिक्कल अब बेलुका बेलुकै हुन्छ होला आज पनि। अनि आज चाहिँ यो राइडमा चाहिँ मैले मेरो यो राइडिङ बुट्सहरू लगाइदिएको छु। अब छिटै मेरो एउटा अलिकति लामो ट्रिप आउँदैछ सिक्किमतिरको, सो त्यसको लागि अलिकति सजिलो हुन्छ भनेर, बानी हुन्छ भनेर चाहिँ यो राइडिङ बुट लगाइदिएको छु। सोलेसको अलिकति अनकम्फर्टेबल हुन्छ क्या सुरु सुरुमा, सो अलिकति बानी होस् भनेर चाहिँ लगाइदिएको। अब दाईहरू चाहिँ अगाडि गइसकेको छ अरे, कहाँ पुगिसकेको नि, जे होस् कलश डाँडामा म पर्खिन्छु भनेछ दाईले। अब अहिले यो सबै बाटोहरू, ठाउँहरू, हाइवेहरू बनाउँदै गरेको कारणले गर्दा म हाइवे अभोइड गरेर यता यो भित्रको संसरीतिरबाट जयपुर निस्केर उता बुधबारे निस्किने भयो। सो यता संसद रोडबाट म छिरिसकेको छु। अब एकैचोटि यहाँबाट सिधै बुधबार निस्किने, अनि बुधबारेबाट त त्यो कलश डाँडा त्यति टाइम लाग्दैन। अहिले पूर्वतिरको चाहिँ कन्डिसन यस्तै छ, सकेसम्म चाहिँ अब भित्रभित्रैको बाटो युज गर्दाखेरि नै राम्रो हुन्छ। यो चाहिँ हाम्रो संसरे बजार, हामी चाहिँ यता राइटतिर लाग्यौँ। 5 पनि नबजिकन हामी आइपुगिसक्यौँ बुधबारे। अब यो बुधबारेबाट चाहिँ कलश डाँडा 4-5 किलोमिटर लगभग। ओहो, माथि त पुरै होसो जस्तो छ त, चिसो चिसो हुन्छ कि क्या हो माथि त, ज्याकेटहरू पनि बोकिएन। यो ठाउँबाट फिक्कल रहेछ 29 किलोमिटर, 30 किलोमिटर। अब पहाडी भेगमा लगभग 45 मिनट, सरसर गयो भने 45 मिनट, 1 घन्टा, धेरैमा 1 घन्टा लाग्ने हो। अनि त्यहाँ फिक्कलबाट चाहिँ अब स्वामी पार्क कति टाइम लाग्छ, बाटो कस्तो छ, अनि त्यहाँ लोकेसनमा चाहिँ के के छ यताउति सबै यो भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसको लागि चाहिँ सबै इन्फर्मेसन म आज दिनेवाला छु तपाईँहरूलाई। अनि दाईहरू पनि अब त्यहीँ यो क्याम्पिङहरू यताउति केही सञ्चालनमा ल्याउनलाई सोच्नु हुँदो रहेछ। सो त्यसको लागि हामी आज यसो कस्तो हुन्छ एक्सपिरियन्स भनेर चाहिँ जाँदैछौँ स्वामी पार्क खासमा चाहिँ। सो म आइपुगेँ कलश डाँडा। अब यहाँ चाहिँ दाई पर्खिरहेको छ अरे मलाई, त्यसपछि दाई र म सँगै जाने हो। के छिटो आऊ, के छिटो आऊ भनेर के छ भाइ? ल दाइ हात मिलाउनु, welcome to the vlog. 5:44 भइसकेछ। सो दाइ चाहिँ गाडीमा चढे, भाइ र म चाहिँ एक एकवटा बाइकमा छौँ। सो हामी अघि बढ्दैछौँ, मजाले उज्यालोमै यसो बाटोहरू पनि देखाउनु पऱ्यो भनेको रातै पर्छ जस्तो छ। यहीँ गफ गर्दा गर्दै रात परिहाल्यो। अनि मेची राजमार्गमा अस्ति भर्खरै पहिरो गएको छ भनेर चाहिँ सुनिरहेको थिएँ न्युजहरूमा। अब यो फिक्कलसम्म हो कि अब अलिक माथि नै हो, कहीँ बाटो बन्द छ भने चाहिँ अहिले म भन्ने छु। अब बर्खा पनि लाग्नु लाग्यो, बर्खाको बेला चाहिँ निकै ठाउँ पहिरो जान्छ यो मेची राजमार्गमा, तनाव हुन्छ त्यति बेला चाहिँ ट्राभल गर्नु पनि के। यहाँ माथि पनि एउटा डाँडा के के बनाउँदैछ त्यहाँ, ऊ त्यहाँ माथि देख्नु हुँदैछ होला। सो त्यहाँ पनि अब पछि फ्युचरमा चाहिँ यसो घुम्ने ओर्ने भिजिट गर्ने ठाउँ हुन्छ जस्तो लाग्छ। अलिक राम्रो छ त्यो डाँडा, प्लेन टाइपको। अब पछि अब सुरु गरिहालेपछि जानुपर्छ त्यो ठाउँ पनि। अहिले त अब सबै बनाइसकेको छैन होला। त्यहाँ मूर्ति टाइपको के बनाउँदैछ क्या माथि, यसरी गइरहेको हुन्छ क्या पहिरोहरू ठाउँ ठाउँमा। जान्छ जान्छ यार, जान्छ जान्छ, हरेक वर्ष जान्छ जान्छ क्या। अब यहीँ पर्खिनु पर्ला। एक दुई ठाउँ त गएकै हुन्छ क्या पहिरो। अब यहाँदेखि माथि माथि इलामदेखि माथि माथि प्रायः गइरहेको हुन्छ क्या। इलाम भन्नाले त्यो माई खोलादेखि माथि। गाइज सनसेट कस्तो दामी देखिरहेको छ यार यहाँबाट पनि। माथि हेर्नु त टक्क अलिअलि लुकिरहेछ अहिले, तर कस्तो दामी देखिरहेछ यार। अब बिहान मात्रै होला यसो ड्रोन सटहरू हान्नु पाउने पनि, अब बेलुका अहिले रातिको त के देखिन्छ र हान्ने। सनसेट चाहिँ एक नम्बर देखिरहेछ। सो this is कुटी डाँडा। अनि कुटी डाँडा चाहिँ एकदमै चिसो रहेछ। अब माथि त झन् निकै चिसो छ जस्तो छ। ज्याकेट स्याकेट केही ल्याइएन, यही रेनकोट टाइपको एउटा पानी पर्छ कि भनेर मात्रै याद आयो। ज्याकेट चाहिँ एउटा बोक्नुपर्छ यार, टेन्सन हुन्छ होला। त्यही माथि माथि त्यो पार्कमा चाहिँ क्याम्पिङ गर्ने भन्दैछन् दाइहरू। अब धेरै चिसो भयो भने त क्याम्पिङ गरेर गरे हो, म त झरीहरी तलै सुत्छु। कन्याम चाहिँ म आइपुगिसकेको छु। एकदम हरियो यार, हरियाली नै हरियाली छ त हौ। बबाल रहेछ त यति बेला पनि कन्याम त।
ओभर चिसो रहेछ कन्याम। अब यहाँ चाहिँ दाइले हामीलाई पर्खिराख्नु भन्नुभएको छ। भाइ पनि आइपुग्यो। अब दाइ आएपछि अनि लाग्नुपर्छ। त्यहाँ टेन्ट आउँदैछ अरे कुटी डाँडामा, टेन्ट लिएर आउने अरे दाइ चाहिँ।
1 hour later.
हामी चाहिँ स्टिल कन्याममै छौँ। दाइले पर्खाएको पर्खाइ 7 बज्नु लाग्यो। दाइले यहीँ रात पाऱ्यो आज। अब त्यो पार्कहरू झन् कति बेला पुगिन्छ। अहिले नै यस्तो चिसो छ, तनाव छ बाहिर। म चाहिँ यहाँ कुहिरोमा यसो तातो पानी खाँदै बसिरहेको छु। दाइ कति बेला आइपुग्ने हो, आइपुग्ने हो।
बाफ्रे 7 बजाइदियो यार दाइले। 7 बजेर 7 मिनट गइसक्यो। बल्ल हामी निस्क्यौँ अब यहाँबाट, कन्यामबाट हामी यता फिकलतिर लाग्दैछौँ है, स्वामी पार्कतिर। पुरै रात परिसक्यो यार। कन्यामतिर पनि यो लाइटहरू मजाले हाल्ने चाहिँ बेला भएको रहेछ। कस्तो अँध्यारो, कस्तो त्यो नराम्रो देखिने रहेछ हौ लाइटहरू बिना त। अहिले यहाँ लाइटहरू सबै पोलतिर भएको भए कस्तो दामी देखिन्थ्यो यार। ब्याग पनि अलिकति अगाडि नै राखिदिएको छु, अलिकति मजा आउँछ अब, अलिकति तातो हुन्छ। त्यो ज्याकेट दिनु न मलाई, दाइको ज्याकेट लगाइदिनु पर्यो, ओभर चिसो भयो आम्मामा। सो यो चाहिँ हाम्रो फिक्कल बजार। अब फिक्कलबाट चाहिँ हामी सिधै मेची राजमार्ग नछोडिकन माथि माथि जाँदैछौँ। अब मलाई पनि ठ्याक्कै एक्ज्याक्ट लोकेसन त थाहा छैन। सो फिक्कलबाट अब बढ्यौँ हामी फेरि। दाइ त अल्मलेको अल्मले यार। अब यहाँबाट चाहिँ कति टाढा रहेछ, कति टाइम लाग्छ, बाटो कस्तो के छ हेर्दै जाउँ। राति नै भए पनि अब यसो भन्दै जाउँला। सो फिक्कलबाट चाहिँ 3 किलोमिटर जस्तो अगाडि आएको छौँ अहिले हामी। यहाँ बोर्ड पनि रहेछ लेफ्टपट्टि, यसरी देखाएको रहेछ स्वामी पार्क जाने बाटो भनेर। धेर त छैन रहेछ। यो स्वामी पार्क लेखेको बोर्डबाट त्यो 1-1.5 किलोमिटर मात्रै रहेछ डिस्टेन्स। अब यहाँबाट चाहिँ सिँढी देखिँदैछ, कति हिँड्नुपर्ने हो। बाइक चाहिँ कहाँ राख्ने हो? यहीँ हालिदिउँ क्या। सो यहाँबाट चाहिँ अब हिँड्दै जाने ठाउँ रहेछ, तर बाइकहरू पनि जान्छ अरे। सो हामी चाहिँ बाइकै लिएर जान्छौँ। यो एक दुईवटा गाडीहरू चाहिँ यहीँ बस्छ अरे। बाइक त लगौँ न अब होइन, पहिलोचोटि हो। कहाँसम्म जाँदो रहेछ, माथिसम्म नै पुग्छ अरे। भोलि यसो बिहान देखाउँला यो तलको बाटो चाहिँ। ल बल्ल यहाँ डिस्कसन सकियो यार दाइहरूको। अब चाहिँ हामी यो बाइक लिएरै जाँदैछौँ यो बाटो। आधी टोली चाहिँ माथिबाट हिँड्दै जानुभएको छ। अब यो बाटो चाहिँ कस्तो के छ हेरौँ।
यो बाटोहरू चाहिँ म उज्यालोमै देखाउन खोजेको थिएँ खास गरी, र अति नै रात पऱ्यो, 8 कटिसकेछ। यहाँ चाहिँ अलिकति खतरा ओह्रालो रहेछ है।
माथि नै अझै तपाईँले किन पर्नु भएको? अनि हामी अँध्यारो पुगेर के गर्नु भनेर लाइटै भर्खर आउँदैछ गाडीमा। जाने गर्छ।
जाउँ जाउँ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो खालको टर्निङ रहेछ, गाडी नै ब्याक गर्नुपर्ने खालको, गाह्रो छ, अप्ठ्यारो टर्निङ रहेछ नि त। कता राखिदिउँ बाइक? ल हामी आइसक्यौँ। के छ भाइ? लाइट नै छ नि। ल हाम्रो लाइटहरू बलिसकेको छ सबै। अब यहाँ टेन्टहरू लाउनु हुँदैछ दाइहरूले। टेन्ट चाहिँ कस्तो लाग्ने हो अब। आजको हाम्रो सेफ चाहिँ भाइ छ।
यो लड चाहिँ बबाल हुने रहेछ क्या, दामी पाक्ने रहेछ।
यता चाहिँ हाम्रो अर्को टोली फेरि ओ पर चाहिँ केटाहरूले कुखुरा पोल्दैछ, यता चाहिँ सुँगुरहरू पनि रहेछ। अब यतै बस्नुपर्छ अब रेडबुल खाँदै। यहाँ चाहिँ दुईवटा टेन्ट चाहिँ लागेको छ दाइहरूले, तर म चाहिँ सुत्ने होइन यहाँ, म चाहिँ सुत्दिनँ, म तलै जान्छु, फिकलतिर जान्छु। अनि यहाँ टक्क गाडीमा गानासाना जेनेरेटरहरू ल्याएको छ, चिल भइरहेछ। यता चिकन, यो चाहिँ बफ, यता पनि चिकन रहेछ। पोर्क कहाँ छ? यहाँ पोर्क निस्केकै छैन रहेछ है। हामी यहीँ सुत्ने हो यो। आमामामा, ल कडा। यही दुईटा मात्रै हो क्या टेन्ट है? छ? ए,
अब यहाँ दुईटा लाग्नु बाँकी छ अझै।
हो र, ठिक छ ठिक छ। यहाँ चाहिँ अब टेन्ट लगाउनु हुँदैछ दाइहरूले। यो चाहिँ अलिक ठुलो रहेछ है। कतिजना आँट्छ हौ नगेन दाइ? 4।
अझ एउटा ले।
हाम्रो दाइले खतरा बनायो यार।
छिटो ल्याएर सिरानी।
तपाईँ यहीँ हो आज? तपाईँ?
अब खै केटाहरूले भात कहिले खुवाउँछ थाहा भएन, म चाहिँ सुत्ने अब।
ल फाइनली अब हाम्रो डिनर हुँदैछ। ल
खाना मिठो छ? खाना मिठो छ? We love you Sabi Park है।
सो गाइजहरू अब चाहिँ सुत्ने टाइम पनि भयो सबैजना। अझै पनि यसो रमाइलोकै माहौल छ, एकदमै रमाइलो भयो, खाइयो पियो। सो अब चाहिँ स्पिकर पछाडि छ, साउन्ड कतिको क्लियर छ। अब यहाँबाट बिदा माग्दैछु आज हाम्रो डे वानमा। अब भोलि अर्को एपिसोड हाल्नै पर्ने हुन्छ। यहाँको ड्रोन सटहरू यताउति यस्तो छ, माहौल चाहिँ दामी छ। सो सी you tomorrow. अब यहीँ सुतिन्छ होला, हेरौँ के हुन्छ भोलि भनौँला। So good morning everyone, good morning from Fikkal. Yes, हामी हिजो राति लगभग 1 बजीतिर चाहिँ फिक्कलै आएर सुत्यौँ। हामी हिजो बसेको ठाउँ चाहिँ यो होटेल मण्डला भन्ने छ। अनि जस्तो हिजो राति मैले हाम्रो भ्लग एन्ड गरेँ, त्यस्तै दाइले त अब एक्कासी रुमहरू तल बुक गरेर तलै सुत्नुपर्छ भन्नु थाल्नुभयो। सो हामी 1 बजीतिर सुरज दाइ, म अनि अनिस भाइ तिनजना चाहिँ यहाँ आएर सुतेको थियौँ। क्याम्पिङको मजा लिन पाइएन, अब दाइहरूलाई एक्सपिरियन्स सोध्नुपर्छ गएर। अनि रुम चाहिँ यहाँको यस्तो थियो, राम्रो थियो, एकदमै राम्रो स्टे भयो हिजोको। हाम्रो चाहिँ अब दाइहरूको कस्तो भयो त्यहाँ। अनि अब यहाँबाट चाहिँ हामी स्वामी पार्कतिर लाग्दैछौँ फेरि तिन दाइ। हिजो मजाले अब राति लोकेसनहरू मजाले देखाउनु पाइएन, सो अहिले चाहिँ अब मजाले उज्यालोमा अलिक मजाले पनि देखिन्छ भनेर अब जाँदैछौँ। अनि त्यहाँ गएर यसो ड्रोन सटहरू पनि लिन्छौँ त्यहाँ। र अहिले अब हामी गोप्रोमा भेटौँ। त्योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो फिक्कल बजारको ड्रोन सट्सहरू हेर्नुहोस्। ल अब चाहिँ हामी स्वामी पार्कतिर लाग्दैछौँ फेरि। हिजो राति बाटोहरू मजाले देखाउन सकिनँ, अब अहिले चाहिँ उज्यालोमा मजाले देखिन्छ। धेरै टाढो छैन, फिक्कलबाट 5-7 मिनटमै पुगिन्छ क्या मजाले। लोकेसन चाहिँ हाम्रो फिक्कल बजारबाट धेरै होइन, 2-3 किलोमिटर जति आएपछि चाहिँ यसरी छ है। ठ्याक्कै यहाँबाट चाहिँ यो मेची राजमार्गै हो, स्वामी पार्क जाने बाटो भनेर मजाले लेखिदिएको छ। यस्तो छ बाटो चाहिँ, चारैतिर चियाबारी चियाबारी हरियाली। एरिया चाहिँ फेरि ठुलै छ भन्नुहुँदै थियो हिजो है। राति हिजो त्यति साह्रो केही थाहै पाइएन क्या, कत्रो कत्रो। हिँड्दै जाने। हाम्रो स्वामी पार्क सुरु भयो यहाँबाट होइन त। एरिया चाहिँ कति वाइल्ड छ अरे दाइ, 50-55 बिघा ए रोपनी वाइल्ड हो त नि त्यो त है। यो चाहिँ पोखरी, अहिले चाहिँ पानी छैन रहेछ खासै नि,
पुरै हुन्छ नि,
पुरै हुन्छ है। यो चाहिँ के भिडियोहरू खिच्ने ठाउँ
सुट पुरा हुन्छ नि।
हो?
वेडिङ सुट हुन्छ होइन, कुनै के सुट हुन्छ, पुरा बिर्तामोडबाट पुरा सुटहरूको सामानहरू लिएर आइरहेको हुन्छ।
यो धेरै थाहा छैन क्या धेरै ठाउँलाई, धेरै मान्छेलाई क्या त, त्यही भएर अझै राम्रो हुने रहेछ। सो अहिले चाहिँ हामी यहाँ यसो पार्कै डुल्दैछौँ यताउति। दाइहरू दुई तिनजना दाइहरू चाहिँ फर्किनु हुँदो रहेछ। अब यहाँ सुत्नेहरू चाहिँ धेरै चाहिँ सुतेन रहेछ दाइहरू पनि। यहाँ एउटा बाइक र एउटा गाडी चाहिँ यहीँ छ। हिजो हामी यसो रमाइलो गरेको स्पट चाहिँ यही हो तलको। अब राम्रै प्रोजेक्ट रहेछ, पिकनिक स्पटहरू टाइपको बनाउने खालको रहेछ। अब श्रीअन्तुहरू टाइपको भनौँ न। यहाँ तल पोखरी पनि देख्नुभयो होला अलिअलि, तर पानी अहिले चाहिँ कम्ती छ। अब पछि पछि निकै पानी हुन्छ भन्नु रहेछ। अब यहाँबाट ड्रोन सटहरू यसो हानौँ भनेको कस्तो गाह्रो स्पट रहेछ क्या, यहाँ रुखै रुख होइन माथि माथि, त्यही भएर उडाउनु चाहिँ गाह्रो छ। जे होस् ठाउँ चाहिँ एकदमै पिसफुल, एकदम मन पऱ्यो मलाई चाहिँ। अब अझै बस्ने ओर्ने लजिङहरू टाइपको होमस्टेहरू भयो भने चाहिँ अझै दामी हुने रहेछ क्या। सो भयो भने त्यो बाइक राखेको ठाउँतिरैबाट यसो ड्रोन उडाउनु पर्छ होला। यही यसको स्पेसहरू यसो एरियाहरू हेरौँ न कति के रहेछ। यति रोपनी भन्दैछ दाइले त। स्वामी पार्कको यसो ड्रोन सटहरू खिचिवरी हामी यहाँ फिकल आएको छौँ। अहिले चाहिँ फिकल यहाँ हाम्रो सिजेको यो क्याफे रहेछ। अनि अहिले चाहिँ अब यहाँ यसो कफी सफी खाएर हामी लाग्छौँ बिर्तामोडतिर। अनि स्वामी पार्कको ड्रोन सट चाहिँ खासै जे एक्सपेक्ट गरिएको थियो त्यस्तो खासै राम्रो चाहिँ आएन। त्यो माथिबाट त्यस्तो त्यो बाटोहरू यताउति केही देखिँदैन रहेछ, जङ्गलै मात्रै देखिरहेको। जङ्गल तर ह्युज थियो यार जङ्गल त है, ठुलो है, ओभर ठुलो रहेछ।
सोचेको भन्दा खतरा है।
जे होस् अब भोलिको दिनमा अब फ्युचरमा अलिक राम्रो दाइहरूले राम्रो बनाउनुहुन्छ भन्ने आश छ।
त्यसपछि केही बेर गफ गर्दै हामी क्याफेमा बस्छौँ, कफीहरू खान्छौँ अनि त्यसपछि बिर्तामोडको लागि निस्किन्छौँ। गोप्रोको ब्याट्री अलिकति कम्ती भएको कारणले आफै अफ भइरहेको थियो। त्यसै कारण यो भोइस ओभर गरेर म यो भिडियो, यो भ्लगबाट तपाईँहरूसँग बिदा माग्दैछु। सो यदि तपाईँहरू पनि पूर्वतिरको हुनुहुन्छ र नयाँ ठाउँ, नयाँ डेस्टिनेसन एक्सप्लोर गर्नलाई खोज्नुहुँदैछ भने चाहिँ यो स्वामी पार्क एकचोटि कन्सिडर गर्नुहोला, एकचोटि भिजिट गर्नुहोला, कस्तो के लाग्छ भनिदिनु होला हामीलाई। यति भन्दै अब यो भ्लग, यो भिडियोबाट म यसरी बिदा माग्दैछु। अर्को भ्लगमा छिटोभन्दा छिटो भेटौँला। सो टेक केयर सबैजना, बाई बाई।